नमस्ते साथीहरू, न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु। मैले आज कुखुराबाटै सुरु गरेँ। कुखुरा हाँस है। यहाँ चाहिँ लौकाट छ। लौकाट यति ठुल्ठुलो भइसक्यो हाम्रो घरको। यो लौकाटहरू हो। यो चाहिँ लौका यत्रो भइसक्यो। धुपी साल के भन्छ यसलाई। अनि ड्रागन फ्रुट अब यसले 3 लट हुन्छ, अर्को लट 4 लट। फलेको फलै छ, फलेको फलै छ हाम्रो घरको यो ड्रागन फ्रुट है। हाम्रो घरको मकै, यो मकै कुनै मकै छिप्पिसकेको छ, कुनै मकै खाने बेला भएको छ, कुनै कति ठुल्ठुलो मकै लाग्यो, कुनै चाहिँ मकै चाहिँ यही हो। मैले खनेर रोपेको मकै हो यो। कस्तो छ भनिदिनु होला है। हाम्रो बारीको मकै हो यो। अनि भटमास पनि लगाएको छु। भटमास चाहिँ यस्तो भएको छ। मैले मकै कति धेरै लगाएको छु। यो त मकै कस्तो लाग्यो, दुई तिनवटा लागेको छ, कुनैमा चारवटा लागेको छ। मकै नै मकै नै मकै हो। तर यो चाहिँ कुखुराको फार्मको गोठ भयो। अनि त्यहाँ तल नि सबै मकै छ भनेको मकै हो हाँसो छ। गोठ सबै घेरेको छ, फार्मको घर पनि घेरेको छ। अनि यस्तै छ। मैले लगाएको ड्रागन फ्रुट कति ठाउँमा लगाएको छु, कति ठाउँमा। ठुलो बोटो, यो पोहोरको बोटो, त्यो भएर ठुलो भएको छ। यहाँ नि छ, यो चाहिँ यता पनि मकै, मकैले घेरेको छ सबै। अब मकै यता चाहिँ, यता पनि छ मकै, तर पछाडि पनि छ। सबै मकै मकैले जति सक्छु खन्न त्यति लगाउँछु पहिले लगाउने बेलामा। अब यसलाई यस्तो भएर पाकेको छ। यहाँ चाहिँ यस्तो ठाडो ठाडो खुर्सानी भयो, के भएर हो? मैले त यस्तो लगाएको थिइनँ, तर ठाडो भयो। यो चाहिँ खुर्सानी छैन। अहिले चाहिँ कुखुरा चर्छ। यहाँ चाहिँ यो अङ्गुरको बोट हो, कस्तो फल्छ अब यसपल्ट थाहा हुन्छ। यो चाहिँ बोडी हो, यसलाई के अरे भौसे बोडी भन्छ गाउँमा, तर यो चाँडै लगाएछु मैले। अनि काँक्रो फलिरहेको छ यहाँ, कता काँक्रो खाइसक्यो फलेर नि। यो चाहिँ बोडीको बोट, बोडीको।